तिमी नै मेरो साँझ बिहानी।
हेलो हाई गाइजहरू होइन, यो चाहिँ अब यो कोट डाँडाको बाटो यस्तो दामी रहेछ है। यस्तोमा चाहिँ अब जिम्मे सरको एक्सपिरियन्स खासै छैन अरे, कतिको पुर्याउनुहुन्छ भन्ने कुरोमा चाहिँ अलिकति डाउट छ। बाटो त अप अप कुदाउँछन् बुढाले, मोबाइल जोगाउन चाहिँ गाह्रो छ, तर दामी बाटो रहेछ होइन त जिम्मे सर?
वाह हो सर हो। ल बाटो मा कसम यार, यो त यो सर्कस सर्कस
यो उसको लागि बनाएको बाटो हो क्या, के को लागि भनौँ न,
के को लागि
साइकलिङको लागि।
हो रहेछ, हो रहेछ, मलाई चाहिँ थाहै थिएन।
भरे घर पुग्दा चाहिँ साँच्चै तेल चाहिने भयो, तातो तातो खालको हुन्छ नि।
वाउ सर बाटो
मलाई चाहिँ पछाडि नछोड्नु है, अर्को बाटो आइपुग्यो त अनि। ल
निस्किन्छ निस्कियो दाइ। हाम्रो कोट डाँडा कता हजुर? कोट डाँडा यता हजुर, ढलानको बाटो।
ऊ यहीँ छ, यही ढलानको बाटो।
ए यो ढलान। ए ल दाइ धन्यवाद।
यता अर्को बाटो रहेछ, यस्तो बाटो। हामी यो बाटो नआएर अघि यस्तो अप्ठ्यारो बाटो आयौँ। हिम्मत भएकै मान्छे हो हामी पनि।
वाउ बाटो आयो यार।
बाटोले त यार मुटु कमाए।
वाह ल हेर्नु त क्या दामी बाटो यार।
दामी बबाल भन्नु दामी मतलब कस्तो दामी फुल हेर्नु होइन। यता त ठुलै बनाएको रहेछ नि त, त्यहाँसम्म आएको रहेछ यता।
यहाँ त सुटिङको लागि आउनु पऱ्यो भने पनि बाइकमै आउनु पर्ने भएछ होइन?
अँ
कि गाडी अर्को तल अर्को बाटो कहीँ छ भने चाहिँ फरक हो होइन भने यहाँ त हिँड्नु कसरी ल्याउने यार, यस्तो बाटो गाडी त आउँदैन।
अर्को बाटो होला नि त, यता माथिबाट यता खुल्दैछ त अनि। तपाईँको मोबाइल लास्टै गरम रहेछ राम्रो।
अहिले काहीँ गरौँ मोबाइलको पनि अनुभव छैन, यतै होला।
यतै हो, ठिक छ, यतै हो।
बाटो चाहिँ बाइकको थियो क्या, मान्छे भए पनि त सोध्नु पर्थ्यो नि त नि।
त्यो कुखुरा रहेछ नि, कुखुरालाई सोधौँ नि त।
मान्छे पनि छैन
यो के हो यो? यस्तो डाँडाको नाम होइन?
कोट डाँडा भ्याली भ्यू होमस्टे।
होइन यस्तो रहेछ।
कोट डाँडा त आयो, तर त्यो मेन भनेको ठाउँ चाहिँ चाहियो कि कोही छैन नि यार मान्छे यार।
मान्छे कसलाई सोध्नु त?
अहिले लग्दिनँ भाइ।
यस्तो तरिकाले चाहिँ हामी इन्जोय गर्दैछौँ भन्ने कुरो देखायो क्या मैले अरू।
दाइ दाइ बोलाएपछि सुन्छ नि, मान्छे नभए नि बोलाउनु पर्छ। हेलो दाइ,
एमा अरूतिर जाने बाटो छैन भने चाहिँ यतै होला नि हौ।
ओ दाइ,
कस्तो कुरो गर्नुहुन्छ?
म फेरि ओह्रालै झर्नु अनि
अँ हेर्नु न, यो बाटो छ मेनली, यही फिक्स होला क्या, यही बाटो होला, 100 हो क्या।
ल आउनुहोस्, बस्नु। कसम बाटो थाहा नभएर बिजोग भयो नि त।
यो ठाउँबाट पनि यता त
हामी निकै हाइटमा चढिसक्यौँ नि होइन?
अनि यताबाट बाटो त आउँदो रहेछ त होइन, खासमा यो गाडी नै आउने बाटो रहेछ यताबाट त।
मेरो गाउँमा हेरे जस्तो लाग्यो अरे बाटो हेर्दा त।
अँ
यस्तो त छ नि मेरो गाउँमा बाटो।
गाउँमा यस्तै हुन्छ त, हाम्रो पनि यस्तै छ। त्यो तलबाट पिचै रहेछ त।
ओ ओ ओ ओ टेम्पो हो क्या, तलै हो क्या बाटो? त्यस्तै लाग्यो त हेर्दा त, त्यस्तै लाग्यो क्या हेर्दा।
ए त हजुर
बाटो त यो जस्तो लाग्यो क्या। पहिला त अनि कहाँ क्रस फायर लिएर आएको नि,
600 meters, slight left towards Sankhanari Vishankhanarayan Road.
बाटो यही हो,
यता हो,
बाटो यही हो जस्तो लाग्यो।
हुनसक्छ हुनसक्छ बाटो चाहिँ अब।
कि जाने मास्तिर
हजुर
जाने मन छ भने लगिदिन्छु।
मलाई त अब तपाईँले के भन्छ ऊ हिमालको त्यो चुचुरोको फेदलाई के भन्छ, बेस क्याम्प जान लग्नुहुन्छ?
त्यस्तो त्यो लाइफ होइन।
यो घर चाहिँ तपाईँको हुनु भने म आउँथेँ घुम्नुलाई जहिले।
म तपाईँलाई त डेली पार्टी दिन्थेँ नि। तपाईँलाई कस्तो चाहिएको जुत्ताहरू भनेपछि अब के रहेछ त बुझाउनु।
हामी चाहिँ फेरि बाटो बिर्सेर फर्किँदैछौँ।
बिर्सेर होइन, हामी धेरै माथि आइसकेको छौँ क्या। हामी त्यो तेर्सो बाटो नै निकै माथि निस्केको छौँ नि त हामी यता तेर्सो लागेको बाटो।
तर यहाँ सुटको लागि आएर यसरी आकाश फर्काएर खिच्यो भने चाहिँ दामी आउँदो रहेछ। यस्तो आकाशतिर फर्काएर खिच्यो भने
आकाश फर्काएर होइन, त्यो एउटा मन्दिर भएको, एउटा मूर्ति भएको पार्क पनि छ कि त माथि, बहिनीलाई थाहा रहेछ।
बहिनी नयाँ होला नि त।
के हो थाहा भएन। त्यो सायद गोदावरी आसपास पर्छ कि।
अघि एउटा सुटोले भन्दै थियो त गोदावरीको आसपासको त्यो पार्क भनेर, तपाईँले मिस्टेक गर्नु हो के?
मैले मिस्टेक होइन नि सर, त्यो थाहा नभएर त्यो हो के, जानेर कसले मिस्टेक गर्छु
हो सर, हो हो,
होइन भने त म तपाईँ यत्रो भारी मान्छे मैले बोकेर ल्याउँथेँ होला त।
सही कुरा गर्नु तपाईँले।
उकालोमा कस्तो गाह्रो भएर बोकेर लगेको थिएँ ल मैले,
ओह्रालोमा त रमाइलो होला नि त।
ओह्रालोमा थिचिरहेको थिएँ यहाँ।
मेरो मोबाइलले टर्न लेफ्ट कि लेफ्ट भनेको भनेको छ। अब सल्लाहघरको पार्क चाहिँ यता मुनि होला पक्कै होइन?
पक्कै यो पार्क यहाँनिर यो सल्लाहघारी तल्लोपट्टि छ कि।
सल्लाहघारीहरू चाहिँ दामी रहेछ नि यहाँ, डेटिङहरू केटी लिएर आउँदाखेरि जिम्मे सरलाई सही हुने रहेछ।
मैले त तपाईँ सुटिङको लागि हुन्छ भनेर सोचेको
अब यो जेलाई युज गर्दा पनि भयो नि त, सुटिङलाई युज गर्दा पनि भयो, घर बनाउँदा पनि भयो, डेटिङ लिएर आए पनि भयो, बिर्ता मार्न आए पनि भयो होइन, बाख्रा चराउन आए पनि भयो, जे गर्दा पनि मिल्छ नि त। सबै मिलाएर चाहिँ बुझ्नु क्या यस्तो कुराहरू यार।
तर तपाईँ जे गर्न आए पनि पारा त त्यही हो, फेरि डुल्ने मात्रै हो, डुल्ने मात्रै हो।
कस्तो बोल्ने त, लिएर आएर प्रुफ चाहिँ देखाउनु पर्ने तपाईँलाई। अब
तपाईँको युट्युब च्यानल छ नि होइन?
छैन फेरि यार।
म मेन्सन गर्छु, अनि फेसबुकहरूको लिङ्कहरू पनि हालिदिन्छु तपाईँको।
त्यसबाट चाहिँ आउन सक्छ नि त फेरि, त्यसमा चाहिँ म स्योर छु हालिदिनु होइन। कोही झ्याप्प मलाई मन पराएर यता त्यति छ भन्ने आइहाल्यो भने 2-4 दिन त यतै बसाइ हुन्छ, मतलब टिमै आइन्छ।
यहीँनिर हो कि, यहीँनिर हो कि, अब याद आइसक्यो।
तर दामी रहेछ सल्लाहको रुखहरू चाहिँ
यो बाटोमा पनि हिँड्न त मिल्यो नि होइन?
मिल्छ। त्यो के भन्छ ड्रोन सटलाई माथि लगाएर सल्लाहको टुप्पोबाट बाइक सटहरू हुन्छ नि, कारको सटहरू, त्यो सटहरू बबाल आउँछ हेर्छु।
त्यो पनि दामी छ एकदमै। त्यो पनि एउटा भयो नि त।
यहाँभित्र छिर्ने
छिर्ने
कि यहाँ पार्क हो र होइन भने अर्कोतिर जाऊँ। हेलो यहाँ नछिरौँ हामी, किन छिर्नु त, छिरेपछि लाज होला फेरि केही खाएर भन्छ।
छिरेपछि केही खानु पऱ्यो नि त।
यो त पार्क यहाँ रहेछ, बन्द छ त
ए अहिले त सुक्खा पो रहेछ त, अहिले त बन्द छ त नि,
है। फाइनल्ली गाइस हामी चाहिँ पार्कमा आइपुगेको छौँ होइन।
सुक्खा पो रहेछ त।
यहाँ छिर्न चाहिँ मिल्दो रहेछ, मिल्न चाहिँ म ढोका खोल्छु। यहाँ बाइक लान मिल्छ मिल्दैन भन्ने कुरा हो, मिल्ला होइन। यो यस्तो लेखेको छ यहाँ, यहाँ के लेखेको छ अझ मजाले पढ्ने गरी।
लान मिल्छ होला।
प्रवेश शुल्क 10 रुपियाँ मात्रै रहेछ। अब मान्छे भए मात्रै तिर्छौँ, नत्र हामी तिर्दैनौँ। यस्तै
पैसा कहाँ तिर्ने हो
पैसा तिर्ने ठाउँै छैन, मान्छे नै छैन रहेछ त नि, के मान्छे पैसा तिर्ने ठाउँ छ यार। कोही अब
अहिले त कस्तो सुक्खा देखिएको
फोहोर हाल्ने ठाउँ रहेछ होइन, जथाभावी फोहोर फाल्नु हुँदैन भन्ने यो चाहिँ धारणा मलाई मन पर्यो। अरू कुरा त हजुर
हो सर, पुरै सुक्खा देखिएको छ क्या,
सुक्खा त अनि यो त राम्रो त अनि। तपाईँ हेर्नु मेरो ठाउँमा अरू कोही थियो भने के हुन्थ्यो अहिले?
सुक्खा हुन्थ्यो। हामी चाहिँ बल्ल बल्ल 2 घन्टामा कोट डाँडा खोज्दै खोज्दै आयो यहाँनिर, यही ठाउँ खोज्दै आएको आउन चाहिँ। तर निकै समयपछि हामीले यो ठाउँ भेट्न सफल भयो। अनि हामी अहिले यतातिर यो पुरै रकै रक भएको गार्डनतिर पनि जाँदैछौँ।
यो भ्यू पनि राम्रो लाग्यो है यस्तो।
साथमा क्यामराम्यान हाम्रो प्रमुख,
यो खुलेको बेला चाहिँ दामी आउने रहेछ यार। यहाँ हेर्नु न एङ्गल कस्तो दामी देखिरहेछ, आमा बवाल देखिरहेछ है होइन।
त्यही त प्रमुख डाइरेक्टर क्यामराम्यान अर्जुन खड्का सर हुनुहुन्छ। अनि हामी चाहिँ यहाँनिर यो सुक्खा सुक्खा ठाउँलाई हेर्दैछौँ।
ढुङ्गाहरू छ, ढुङ्गाहरू रहेछ यो। खासमा हामी तपाईँले चाहिँ अघिदेखि यताको भ्यू यस्तो छ है, यताको भ्यू चाहिँ यस्तो छ खासमा है।
यताको भ्यू कसम है, गाउँ
गाउँ पनि यस्तै देख्दो रहेछ। जुम गर्न मलाई आउँदैन थियो आइफोनमा, किनभने मेरो आइफोन नै छैन नि त।
आइहाल्छ नि। हामी चाहिँ अहिले ठ्याक्कै ल यहाँ मान्छे कति आउँदो रहेछ ल हेर्नुहोस् न, यहाँ ठाउँ हेरेर पनि थाहा हुन्छ कि
खासमा चाहिँ जिम्बे सरले अघिदेखि चाहिँ के भन्दै ढुङ्गा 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 भनेपछि यही ढुङ्गा हेर्न आउनु भएको रहेछ होइन।
यही
ठिकै छ, मैले ढुङ्गा पनि देखाइदिएँ। यो कुन विकासी ढुङ्गा हो कि लोकल ढुङ्गा हो?
लोकल हो नि, कहाँ यो के अरे ब्रोइलर कुखुराको जस्तै हड्डी जस्तै छ, हेर्नु न ल, हो क्या ल भन्नु त,
हो रहेछ, एक्स्ट्रा रहेछ ल।
ब्रोइलर कुखुराको हड्डी जस्तै छ ढुङ्गा। अनि त्यसपछि यताबाट पनि बाटो रहेछ, यहाँ चाहिँ भिरालोमा छौँ।
यहाँ तलबाट नि आउने बाटो रहेछ।
यसलाई चाहिँ हामी आउँदाखेरि चाहिँ हरियो हुनुपर्ने हो खासमा होइन, सुक्खा भयो क्या, खडेरी लाग्यो जस्तो छ।
हो ठिक छ भ्यू चाहिँ, तर खुलेको बेला आउँदा चाहिँ दामी हुने रहेछ। एउटा लभ सङ लिएर आयो भने चाहिँ आधी ठाउँ खिच्न चाहिँ सकिने रहेछ, आधी चाहिँ सकिँदैन।
आधी आधी चाहिँ भ्याउँछ।
बाटो र यहाँ गरेर होइन चार पाँचवटा एङ्गल पेल्ने बित्तिकै।
यहाँ सल्लाहघारी पनि छ नि त, बिच बाटो। अनि यहाँ त्यहाँ एकछिन यहाँ एकछिन गर्दा यताउता गर्दा भ्याउँछ कि आधी।
यस्तो छ यतापट्टिबाट हेर्दा चाहिँ होइन। खासमा पिकनिक सिकनिक आउन मिल्ने रहेछ।
ट्याक्कै यसमा दिने हो कि। अनि फेरि
आमामा यस्तो घाममा एन्टीलाइट गरेर खिच्दै मैले बबाल आइरहेछ है ल।
तिमी नै मेरो मुटुको धड्कन, तिमी नै मेरो गीतै आएन कसम यार। यहाँ यसरी यहाँ ट्याक्कै यतापट्टि दुईजना हुन्छ यहाँनिर, एकजना यहाँ केटी हुन्छ, अनि केटी पनि मेरो ठिक्क लेफ्ट साइडको अगाडिपट्टि होइन फ्रन्टमा यस्तो उभिएको हुन्छ, यहाँनिर कम्बर हुन्छ, यहाँनिर एउटा अनि एउटा हात हुन्छ, अनि ट्याक्क एउटा हात यसरी उसले एउटा हात दिइरहेको हुन्छ, मैले एउटा हात समातेको हुन्छु, अनि ट्याक्क यसरी ट्याक्क फिका फेरि फिका यहाँ फिका लाग्छ मलाई।
दुईजना। क्यामेरा एङ्गल यसरी जान्छ सट्टै। हो रहेछ।
अनि त्यसपछि अर्को सिनमा
तर यो सिन चाहिँ बबाल आउने रहेछ यहाँ अरे कसम। एउटा यहाँ राखेर
तिमी बाहेक यो जीवनमा यहाँ फिका लाग्छ मलाई।
यताबाट
सही छ हो कि ल भन्नु न।
बवाल यो त।
राति यहाँ रुख पनि बोल्दो रहेछ हौ।
एकछिन अर्को एङ्गल एउटा ट्राई हानौँ यो मुनिबाट होइन, कस्तो देख्दो रहेछ भन्ने कुरा। ल ल एक्सन।
त्यो पनि आउँछ। कुन गीत, कुन गीत,
जुन भए नि हुन्छ। अस्तिको तपाईँको रिलिज भएको गीत।
कुन? यहाँ एउटा केटीको हात, बोलीमा तिम्रो मायामा तिम्रो परेमा जालैमा थाहै भएन मायामा तिम्रो परेछु जालैमा। सुहाएन त्यो गीत यार।
राम्रै आउँदो रहेछ यहाँ पनि बवाल। एक्सप्रे।
अझ त्यो यिनीहरू स्वाइँ स्वाइँ यस्तो पेन्टिङ हुनुपर्छ नि त्यो ढुङ्गाहरू।
इस।